हामी फेरि पनि यो गुफाभित्र प्रवेश गर्न थालिसकेका छौँ। परेवाहरू, चमेराहरू देख्न सकिन्छ। निकै पहाडको भित्र, पहाडको खोजभित्र भन्दा पनि हुन्छ। यहाँबाट यो पहाडको संरचना बाहेक अरू केही पनि देख्न सकिँदैन। यहाँनिर पूजाका सामग्री लगायत सामान्य खाजाको आइटमहरू, खाजाको आइटम भन्दा पनि पूजाकै सामग्रीहरू देख्न सकिन्छ। जुसहरू, दुधहरू, मालाहरू, हरेक कुराहरू देख्न सकिन्छ। यो चाहिँ हामी पहाडको भित्र छौँ र अझै तल छ। यो निकै भित्र लामो छ। यो पहाडभित्र को यो गुफा निकै लामो रहेको जानकारी गराइन्छ। ल है, यहाँनिर छुट्टै संसार जस्तो छ क्या। यसो भन्दाखेरि निकै रमाइलो छ। चराचुरुङ्गीहरू उडिरहेका छन्। आहा, ल हामी धेरै भित्र प्रवेश गरिसकेका छौँ है। धेरै भित्र हामी तलको त्यो सिँढी चढेर भित्र छिरेको। अब यहाँबाट यो गुफाको यो पहाडको संरचना बाहेक बाहिरको दृश्यहरू यहाँबाट देख्न सकिँदैन। चारैतिर क्यामेरा घुमाउँदा पनि यहाँबाट बाहिरको दृश्यहरू देख्न सकिँदैन। पुरै यो पहाडको संरचनाभित्र यसरी आकर्षक मन्दिर र विभिन्न प्राकृतिक संरचनाहरू देख्न सकिन्छ यहाँनिर। अझै भित्र, अझै भित्र है, हामी धेरै भित्र आइसकेका छौँ, तथापि अझै भित्र हामी गइरहेका छौँ। यो भित्र ठुलो ग्राउन्ड छ, ठुलो संरचना छ। ल हेर्नुहोस् त, एकदमै एकदमै ठुलो। यहाँ यी चढाएका भालेहरू पनि बाँसेको आवाज हामीले सुन्न सक्छौँ र यहाँबाट बाहिरको दृश्य देख्न सकिँदैन। एकदमै ठुलो र सानो पुवाल छ यहाँनिर। माथि चाहिँ आकाशलाई हेर्न पर्यो भने एउटा सानो पुवाल रहेको देखिन्छ। यहाँनिर यो बत्तीको साइडमा एउटा माथि आकाश देखिने थोरै मात्रै ठाउँ छ भने बाँकी यो पुरै संरचना एकदमै होल ठुलो एरियामा चाहिँ यो गुफा फैलिएको छ है। एकदमै ठुलो यो गुफाभित्रको परिक्रमा लाग्छ यो ठुलै ग्राउन्डमा प्रवेश गरेको जस्तो, तर यो छुट्टै संसार छ। यहाँनिर छुट्टै संसार देख्न सकिन्छ। हामी अझै पनि भित्र गइरहेका छौँ, अझै पनि भित्र। यहाँनिर बाहिरको प्रकाश देख्ने भनेको माथि सानो होल, योनिर यो दुईवटा सानो सानो होलहरू देखिन्छ, निकै माथि छ। अनि बाँकी भनेको संरचना यो पुरै होल पहाडै पहाडले बनेको छ, पहाडै पहाडी, चट्टानै चट्टानले बनेको देख्न सकिन्छ। यति पहाडको भित्र यस्तो ठुलो गुफा सम्भवतः यो संसारकै एउटा अचम्मको गुफा मान्न सकिन्छ होला। यति फराकिलो स्पेस रहेको, अनि त्यसैमाथि बाहिरको कुनै पनि दृश्यहरू देख्न सकिँदैन, तर यहाँनिर छुट्टै संसारको परिकल्पना जस्तो देख्न सकिन्छ। त्यही गुफाभित्र पनि एकदमै आकर्षक मूर्तिहरू, मन्दिरहरू सजिएको हामीले देख्न सक्छौँ यहाँनिर। र अझै भित्र हामी यो निकै भित्र प्रवेश गरिसकेपछि एउटा फेरि अर्को गेट पार गर्दैछौँ। यो पुरै भित्रको संरचना, म पुरै ब्याकग्राउन्डहरू, यहाँको संरचना पुरै क्यामेरामा कैद गरेको छु। परेवाहरू उडेको देख्न सकिन्छ भने कतै चमेराहरू उडेको पनि देख्न सकिन्छ। निकै ठुलो स्पेसमा फैलिएको यो गुफाको नाम चाहिँ बातु केभ भनेर चिनिने रहेछ। र हामी अझै पनि माथितर्फ अझै भित्र प्रस्थान गरिरहेका छौँ। यो एउटा छुट्टै पार्टमा जोडिएको अर्को छुट्टै संसार त्यहाँनिर रहेछ। अर्को गेट पनि छ यहाँनिर। निकै यस्तो हामीले दुई तिनवटा गेटहरू पार गरेर भित्र प्रवेश गरिसकेका छौँ। तथापि यहाँनिरबाट भने खुल्ला आकाश देख्न सकिन्छ है। यहाँनिरबाट खुल्ला आकाश देख्न सकिन्छ भने साइडमा रहेको यो ब्याकग्राउन्ड पुरै, यो पुरै होलबाट फेरि बाहिरको दृश्यहरू देख्न सकिँदैन।
र बिचमा एउटा सानो होल देख्न सकिन्छ। यो माथिको यो एउटा सानो होल चाहिँ बाहिरको दृश्य देखिन्छ भने बाँकी यो पुरै संसार यो चाहिँ पहाडको चट्टानभित्र रहेको, पहाडै पहाडले बनेको यो चट्टानभित्र रहेको। अब म फेरि पनि केही माथि प्रवेश गर्न गइरहेको छु। यहाँ माथिको संरचना के छ हेरौँ है त। बिहानको समयमै पनि धेरै भक्तजनहरू आउने जाने क्रम जारी रहेको छ भने कति तल मैदानमै हुनुहुन्छ, माथि निस्किने क्रममा हुनुहुन्छ भने कति घुमेर फर्किसक्नु भएको छ। र हाम्रो साथीहरू पनि आफ्नो तरिकाले यताउता तितरबितर भइसक्नु भएको छ। र म यो सम्भवतः लास्ट स्टेज होला यो चाहिँ गुफाको, यो पछाडिको र अगाडिको दृश्य देखाउन चाहन्छु। यो संसार, यो छुट्टै संसार, यो हामी प्रवेश गरेर आएको यो संसार हो भने हामी फेरि पछाडितर्फ गइरहेका छौँ। यहाँनिर पनि अझै छुट्टै देख्न सकिन्छ। भित्तामा बाँदरहरू गरिरहेको छ भने यहाँनिर फेरि यो गुफा त्यही संरचना एउटै होल, तर पनि यहाँ स्टेप बाई स्टेप देख्न सकिन्छ। यहाँबाट भने खुल्ला, पुरै खुल्ला आकाश देख्न सकिन्छ भने यो होलबाट भने यो पछाडि मैले देखाएको थिएँ त्यहाँबाट भने फेरि केही देखिँदैन है त। यो पनि गुफाको लास्ट स्टेज हो है। त्यो गुफाको लास्ट स्टेजमा पनि यति राम्रो, यति आकर्षक मन्दिर र प्राकृतिक संरचना आफैमा भरिपूर्ण देख्न सकिन्छ। यहाँनिर एकदमै आकर्षक गुफा अवलोकन गरियो है त। यो गुफाभित्रको मन्दिर हो है। धेरैले यो बाँदरहरूको चर्तीकला हेरिरहनु भएको छ। यहाँनिर एउटा बाँदर छ भने साइडमा यहाँनिर मूर्ति देख्न सकिन्छ। यो चाहिँ गुफाको लास्ट स्टेज, यो चाहिँ गुफाको लास्ट स्टेज हो भने हामी धेरै पछाडि आइसकेका छौँ। त्यसै गरी अब म ब्याक पनि हुन्छु। र यो चाहिँ हामी अघि आएको त्यो गुफाको बिचको भाग हो यो। यो चाहिँ बिचको भाग, यहाँबाट बाहिरको वातावरणहरू देख्न सकिँदैन। यो पुरै गुफा हो, योबाट बाहिरको दृश्यहरू देख्न सकिँदैन, पुरै पहाडै पहाडको चट्टान छ है। यो चाहिँ एकदमै छुट्टै संसार जस्तो छ।